नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। पाल्पाको बौरी डाँडामा झाडा पखलाको प्रकोप, 150 जना बिरामी, 11 जनाको अवस्था गम्भीर।
पखाला लाग्ने, बान्ता हुने।
को सम्बोधनको विषयमा विपक्षीले स्यालहुइया चलाएको प्रधानमन्त्रीको आरोप, अलोकतान्त्रिक भन्दै आरोपित गरिएको दाहालको गुनासो।
हामी अलि निरङ्कुश छौँ कि हामी।
मिडिया काउन्सिल विधेयकको विरोधमा सञ्चारकर्मी आन्दोलित, आज संसद भवन बाहिर र जिल्ला सदरमुकामहरूमा प्रदर्शन। रातो मच्छिन्द्रनाथको रथ महिलाहरूद्वारा तानेर ललितपुरको थती टोलबाट इति टोल पुर्याइयो। बिहिबार पुनः साइत हेरेर जाउलाखेल लगिने। र अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा आप्रवासी सम्बन्धी नयाँ योजना सार्वजनिक, दक्षता भएकालाई अमेरिका प्रवेशमा प्रोत्साहित गरिने। अब खबरको सिलसिला प्रारम्भ गरौं पाल्पामा झाडा पखाला सम्बन्धी प्रसङ्गबाट। पाल्पाको तिनाउ गाउँपालिका 4 बौरी डाँडामा झाडा पखालाबाट 150 जना बिरामी भएका छन्। 11 जना गम्भीर बिरामीको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ। बाँकीको गाउँमै शिविर स्थापना गरी उपचार भइरहेको बताइएको छ। 30 जना उपचारपछि घर फर्केका छन्। बिहिबार स्थानीय एक महिलाको मृत्यु संस्कारको भोज खाएपछि उनीहरू बिरामीमा परेका हुन्।
13 दिनको पुण्यतिथि उम्किने दिन पनि यसो मासु चलाउने चलन हुन्छ। त्यो मासु चाहिँ नि त्यहाँ पाडाको मासु चाहिँ चलाउनु भएको रहेछ। अनि त्यहाँ जाने अधिकांश लाई चाहिँ नि यो पखाला लाग्ने, बान्ता हुने त्यस्तो भएछ।
झाडा पखाला प्रभावित क्षेत्रमा जिल्ला अस्पतालका डाक्टर गगन अधिकारी सहित 11 जनाको टोलीले उपचार गरिरहेको छ। र यो विषयमा विस्तृतमा जानकारी दिन यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता अनिल लिगल। अनिल, पाल्पाको तिनाउ गाउँपालिकामा झाडा पखालाको प्रकोप रहेको र 150 जना बिरामी भएको भनेर खबर प्राप्त भएको छ। के छ विस्तृतमा जानकारी गराइदिनुहोस्, पछिल्लो अवस्था के छ?
प्रभा, पाल्पामा झाडा पखालाबाट 50 जना भन्दा बढी बिरामी भएर आएको हामीले जानकारी पाइरहेका छौँ भने तिनाउ गाउँपालिकाका 4 बैरी डाँडामा यो घटना घटेको हो र यतिखेर भने बिरामीहरूको कतिपय बिरामीहरूको उपचार भएर घर फर्किसकेको जानकारी पाइसकेका छौँ भने 6 जना बालबालिकाहरू भने अलिकता गम्भीर भएको रूपले भएको हुनाले उहाँहरूलाई पाल्पाको लुम्बिनी मेडिकल कलेजमा अहिलेसम्म उपचार गरेर राखिरहेको अवस्था छ भने बाँकीहरू सामान्य हुने जति हिजै नै घर फर्काइसकेको र अरू बाँकी रहेका दुई चारजनाहरूलाई आइसियुमा राखेर उपचार गर्ने क्रम जारी रहेको छ। प्रभा,
अनिल, बिहिबार स्थानीय एक महिलाको मृत्यु संस्कारको भोज खाएपछि उनीहरू बिरामी परिएको भनिएको छ। प्रारम्भिक जुन अनुमान हुन्छ नि एउटा, के कारणले चाहिँ यो झाडा पखालाको प्रकोप यसरी फैलियो, के छ, के बताइएको छ?
डाक्टरहरूको भनाइअनुसार फुड पोइजन यो परिकार, खानाको परिकारमा मासुको परिकार र यो तपाईँको उहाँहरूले बनाइरहेको परिकार जस्तै बटुक त्यस्तै खानामा नै पोइजन परेको र केही दिन अगाडि भएको खाना त्यसको भोलि खेर खाएको हुनाले यो फुड पोइजन भएको भनेर डाक्टरहरूले जानकारी दिइरहेको अवस्था छ। प्रभा,
अनिल, आसपासका क्षेत्रमा झाडा पखाला फैलिन नदिन के कस्तो सतर्कता अपनाइएको छ, के गरिएको छ, यो विषयमा पनि बताइदिनुहोस् न।
आसपासमा झाडा पखाला नफैलोस् भन्नको लागि गाउँपालिकाका अध्यक्षहरूले यतिखेर गाउँमा स्वास्थ्य कर्मीहरू, यहीँका स्वास्थ्य कर्मी र बाहिरबाट स्वास्थ्य कर्मीहरू उपचारको लागि खटाइरहेको र वरिपर भएको सामान्य बिरामीहरू भएका अवस्थाका बिरामीहरूलाई पनि राम्रोसँग चेक गरेको अवस्था छ र सम्पूर्ण खर्चलाई पनि गाउँपालिकाले नै लेखी गरेर उपचार गरिरहेको जानकारी पाएका छौँ। प्रभा,
हौस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता अनिल लिगल। पाल्पाको तिनाउ गाउँपालिका 4 बौरी डाँडामा झाडा पखालाबाट 150 जना बिरामी भएका छन् भने 11 जना गम्भीर बिरामीको लुम्बिनी मेडिकल कलेजमा उपचार भइरहेको छ र स्थानीय एक महिलाको मृत्यु संस्कारको भोज खाएपछि उनीहरू बिरामी परेका थिए भने चिकित्सकहरूको अनुमान पनि सोही कारण झाडा पखाला फैलिएको हुन सक्ने र उपचारमा संलग्न चिकित्सकहरूले जुन प्रभावित क्षेत्र लगायत अन्य आसपासका क्षेत्रमा त्यस्तो झाडा पखाला फैलिन नदिन अन्य सतर्कता पनि अपनाइरहेको भनेर जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता अनिल लिगल। अब बाँकी खबर। संसदमा दर्ता भएको मिडिया काउन्सिल सम्बन्धी विधेयकको विरोधमा पत्रकारहरूले आज देशभर प्रदर्शन गरेका छन्। नेपाल पत्रकार महासंघको आह्वानमा पत्रकारहरूले काठमाडौँको संघीय संसद भवन बाहिर र जिल्ला सदरमुकामहरूमा सञ्चार साधनसहित प्रदर्शन गरेका हुन्। विधेयक सहितका कानूनहरूमा रहेको केही प्रावधानले स्वतन्त्र प्रेसको अभ्यासलाई नियन्त्रण गर्ने महासंघको ठहर छ। महासंघले प्रेस तथा स्वतन्त्रता विरोधी कानून संशोधन वा फिर्ता गर्न सरकारको ध्यान आकर्षण समेत गराएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओलीले सदनमा राष्ट्रपतिको सम्बोधनको विषयमा प्रतिपक्षी कंग्रेस र बुद्धिजीवीले गरेको विरोधलाई स्यालहुइयाको संज्ञा दिएका छन्। मदन आश्रित स्मृति दिवसका अवसरमा आज बिहान बल्खुमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रममा आलोचना गर्ने ठाउँ नभेटेर कंग्रेसले सम्बोधनको विषयलाई उचालेको आरोप लगाए। प्रधानमन्त्री ओलीले कंग्रेसले राष्ट्रपतिको नभएर गणतन्त्रको विरोध गरिरहेको बताए।
सरकार भए पनि मेरो सरकार भन्छ राष्ट्रपति, कुन पार्टीको सरकार भनेर राष्ट्रपति हेर्दैन। तर यहाँ बहुतै स्याल हुइया मचाइयो। मलाई अचम्म लाग्छ, बुद्धिजीवीहरू समेत कतिपय सामेल भए। केही कुरामा नीति कार्यक्रमको विरोध गर्ने कुनै ठाउँ भेटिएन त्यसै कुरा।
प्रधानमन्त्री ओलीले सरकारको आलोचनाको नाममा अनुशासनहीन र अराजक समाज निर्माणको प्रयास भइरहेको आरोप समेत लगाए। उनले आउँदो चुनावमा नेकपाले 2/3 मत ल्याउने दावी पनि गरे। अहिले बहुमत ल्याएको नेकपाले अर्को चुनावमा 2/3 ल्याउने उनको दावी थियो। कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहालले आफूहरूलाई अलोकतान्त्रिक शक्तिका रूपमा चित्रण गर्ने काम भइरहेको गुनासो गरे।
हामी अधिनायकवादी हौँ कि भनेर लाञ्छित गर्ने एक पटक होइन, हजारौं पटक कसरतहरू भए। तर हामीले ती प्रतिक्रियावादी कसरतलाई आफ्नो मेहनतद्वारा, आफ्नो त्याग र बलिदानद्वारा, आफ्नो निष्ठाद्वारा, विज्ञानप्रतिको इमान्दारीद्वारा हामीले त्यसको प्रतिकार गर्दै आयौँ।
अध्यक्ष दाहालले कम्युनिस्ट पार्टीहरूलाई एकीकृत हुन नदिने षड्यन्त्र अझै पनि भइरहेको बताए। उनले पार्टी एकीकरणका प्राविधिक विषय बाहेक अन्य कुरा टुङ्गिएको भन्दै वैचारिक नीति भने आगामी महाधिवेशनले टुङ्ग्याउने बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपाले 26औं मदन आश्रित स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी मनाइरहेको छ। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय मृत्यु भएको दिनको सम्झनामा प्रत्येक वर्ष जेठ 3 गते स्मृति दिवस मनाउने गरिन्छ। दिवसकै अवसरमा नेकपा चितवनले मदन आश्रितको जीप दुर्घटना भएको स्थान दासढुङ्गामा स्मृति सभाको आयोजना गरेको छ। सभामा सहभागी नेताहरूले पटक पटक कम्युनिस्ट नेतृत्वको सरकार गठन हुँदा दुर्घटनाको रहस्य पत्ता नलाग्नु दुर्भाग्यपूर्ण रहेको बताए। काभ्रेको शिखर कटेरी बडाल गाउँवासीले नजिकैको मूलबाट उपभोग गर्दै आएको खानेपानीलाई लिएर राजनीति सुरु भएको छ। धुलीखेल नगरपालिकाका प्रमुखले खानेपानी व्यवस्थापन समितिमा आफू अनुकूल मानिस भर्ती गरेपछि विवाद भई खानेपानी व्यवस्थापनको काम अलपत्र परेको हो।
आर्थिक वर्ष 2075-76मा काभ्रेको शिखर कटेरी बडाल गाउँवासीले उपभोग गर्दै आएको नजिकैको मूलको खानेपानी व्यवस्थापनका लागि धुलीखेल नगरपालिकाले 40 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। नगरपालिकाले पानीको मूल व्यवस्थापनका लागि स्थानीयवासीलाई नै जिम्मा दिएको थियो।
तर पछिल्लो समय नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जुले आफू अनुकूलको व्यक्ति राखेर छुट्टै समिति बनाएपछि विवाद उत्पन्न भएको छ। हामी शिखर कटेरी लुइटेल टोलवासीले जहाँबाट पानी पाइराखेका छन्, जहाँ राजनीतिक प्रवेश गरेको छ र हामी त्यही मुहान देखाउन गइराखेका छौँ जहाँ राजनीतिक घुसपैठ भएको छ र शिखर टोलवासीहरूलाई खाने पानीको लागि निकै नै समस्या भइरहँदाखेरि पनि राजनीतिक तवरबाट कुनै समाधान भएको छैन। हामी मुहानतर्फ लाग्दैछौँ। पानी मुहान जहाँ रहेको छ त्यहाँ हामी आइपुगेका छौँ र हामी यो क्षेत्रमा आइपुगेका छौँ। यहाँ जुन काम हुनुपर्ने थियो यो मुहानमा त्यो काम भने देखिएको छैन। वडा अध्यक्ष निराजन जङ्गमको समन्वयमा बनेको समितिको विरोध वडा सदस्य चेतबहादुर खत्रीले गरेपछि अर्को समिति बनेको थियो। खत्रीको संयोजकत्वमा अर्को समिति नगरपालिका प्रमुख व्यञ्जनले गठन गरेका थिए। समितिले प्रत्येक घरधुरी बराबर 9,000 तिर्नुपर्ने उर्दी जारी गरेपछि स्थानीयवासी विरोधमा उत्रिएका थिए।
40 लाखको हाम्रो बजेटमा 32 लाखले चाहिँ काम सकिने इस्टिमेट निक्ल्यो। त्यसमा पनि उहाँले भोलिपल्ट गएर चाहिँ प्रत्येक घर घरमा गएर 9-9 हजारको उठाउने कुरा गर्नुभयो।
उपभोक्ताले गठन गरेको समितिलाई भङ्ग नै नगरी नगरपालिका प्रमुखको आडमा वडा सदस्य खत्रीको संयोजकत्वमा खानेपानी व्यवस्थापन समिति बनेको थियो। तर वडा सदस्यको गलत हरकतका कारण चौतर्फी विरोधपछि केही दिन अगाडि मात्रै नगरपालिकाले फेरि अर्को समिति गठन गरेको छ।
विपक्षी काङ्ग्रेसमा बसेर गफ गर्यो, चिया खायो, बस्यो भनेर नि एउटा आरोप लगाएर मेयर साहबसम्म फरक कुरो गएर एउटै पार्टीका साथीभाइहरूले यो परिवेश फिजाए।
यस विषयमा जानकारी लिन हामीले नगरपालिकाका प्रमुख अशोक कुमार ब्यान्जु र वडा अध्यक्ष निराजन जङ्गमलाई पटक पटक भेट्ने प्रयास गरे पनि नगरपालिकाको प्रमुख र वडा अध्यक्ष भेट्न चाहेनन्। आर्थिक वर्ष सकिन अबको एक महिना मात्रै बाँकी छ, तर स्थानीयवासी र नगरपालिका बीचको विवाद कायमै रहँदा छुट्याएको बजेट फ्रिज होला कि भन्ने स्थानीयवासीमा चिन्ता बढेको छ। क्यामेरामा सुरेश रजकका साथ किशोर चौधरी, काभ्रे।
बझाङको साइपाल गाउँपालिकाका अधिकांश बासिन्दा यार्सा गुम्बा टिप्न हिमाली भेगतर्फ गएका छन्। यार्सा सङ्कलनको समयमा गाउँमा वृद्ध वृद्धा र 5 वर्ष मुनिका बालबालिका बाँकी भएपछि सिँगै गाउँ सुनसान बनेको छ।
यो मौसममा 2 महिनासम्म यार्सा गुम्बा सङ्कलन गरिन्छ। यही यार्सा गुम्बा सङ्कलनको कमाइले यहाँका बासिन्दालाई वर्षभरिको खानाको जोहो गर्नुपर्ने बाध्यता छ। त्यसैले साइपालका बासिन्दा सबै कामकाज छोडेर यो मौसममा यार्सा सङ्कलनमा जाने गर्दछन्। जिल्लाको सुरमा, मस्टा, तलकोट, 26, पाथीभेरा, दुर्गाथली गाउँपालिका लगायतका बासिन्दा यार्सा टिप्न जाने भएकाले 3 महिनासम्म विद्यालय समेत बन्द रहन्छ।
हाल अहिले यार्सा सम्बन्धी चाहिँ कुरो त्यहाँ चाहिँ सबै चाहिँ गाउँहरू चाहिँ बन्द भएर स्कुलहरूदेखि बन्द, स्कुलहरू पनि बन्द भएको छ। त्यसलाई चाहिँ यार्सा सङ्कलन गर्न हिमालतिर गइसकेको अवस्था छ।
उच्च पहाडी भेगको पाखो जमिनमा उब्जनी न्यून हुन्छ। यार्सा गुम्बा लगायतका जडीबुटीको आम्दानीका भरमा गुजारा गर्नुपर्ने हुन्छ। वैशाख लाग्ने बित्तिकै लेकतिर उक्लिने यहाँका बासिन्दा असार अन्तिममा मात्र घर फर्किन्छन्।
हाम्रो यार्साको सिजन भएको हुनाले अहिले हाम्रो सबै केटाकेटीदेखि बुढाबुढी बाहेक लेक नजाने अवस्थाका सबै अहिले गाउँ शून्य भइराखेको छ।
जीविकोपार्जनको अरू उपाय नहुँदा ज्यानको जोखिम मोलेर यार्सा सङ्कलन गर्नु यहाँको बासिन्दाको नियति हो। 2 महिनाको कमाइले वर्षभरि खानुपर्ने भएकाले परिवारका सबै सदस्य लेकतिर लाग्छन्। अत्याधिक जाडोका कारण सङ्कलक बिरामी पर्छन्। कतिपयले ज्यान समेत गुमाउने गरेका छन्। दार्चुला, बाजुरा, बैतडी, अछाम, हुम्ला, कालीकोट, मुगु लगायतका 40 देखि 50 हजार सङ्कलक यार्सा टिप्न जाने गरेका छन्। सम्राट सिंह, बझाङ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर।
अक्षय तृतीयको भोलिपल्टबाट तान्न सुरु गरिएको रातो मच्छिन्द्रनाथको रथ तान्ने क्रममा शुक्रबार बिहान महिलाहरूद्वारा रथ तानी याक मिसा भुजिया मनाइएको छ।
32 हात अग्लो रातो मच्छिन्द्रनाथको रथ पाटन सहरका विभिन्न स्थानको परिक्रमा गराई रथ लगनखेल पुर्याइएको थियो। लगनखेलमा मच्छिन्द्रनाथको आमा मानिने मन्दिरको 3 पटकसम्म परिक्रमा गरी रथलाई थती टोलमा बिसाइएको हो। रथ थती टोलमा पुगेपछि रथ पुगेको भोलिपल्ट रथको टुप्पोमा रहेको चतुर्दश भुवनको रूपमा मानिने बाह्यमध्य माथि रहेको स्वयम्भू भगवानको पूजाआजा गरी रथको टुप्पोबाट नरिवल खसाल्ने परम्परा रहे अनुसार बिहिबार नरिवल खसालियो, जसलाई स्थानीय भाषामा नैकल लुइगु भनिन्छ। नरिवलका बारेमा रमाइलो पक्ष के छ भने माथिबाट खसालिएको नरिवल भुइँमा नखस्दै नरिवल प्राप्त गर्न सक्नेलाई पुत्र लाभ हुनुका साथै मनोकांक्षा पूर्ण हुने जनविश्वास रहेको छ। त्यस समय जीवित देवी कुमारीको पनि उपस्थिति रहेको थियो। नैकल लुइगुको भोलिपल्ट बिहान याक मिसा भुजिया भनी महिलाहरूद्वारा मात्र रथ तान्ने परम्परा रहे अनुसार शुक्रबार बिहानै मच्छिन्द्रनाथ र मिननाथको रथ थती टोलबाट इति टोलसम्म पुर्याइएको छ। महिलाले मात्र तान्ने रथ यात्रा हेर्न टाढा टाढाबाट समेत जनसमुदाय पाटन पुगेका थिए। आफ्नो मनोकामना पूरा हुने विश्वास रहेका कारण पनि रथयात्रामा उल्लेखनीय महिलाको सहभागिता थियो। रथ थती टोलबाट तानेर इति टोलमा पुर्याई बिसाइएको छ। रथ इति टोलमा बिसाएपछि केही दिनका लागि त्यस स्थानमा रथ रोकिनेछ। पाटनका जोशीद्वारा आउँदो बिहिबार मंगल बजारको सोह्रखुट्टे पार्टीमा पुनः साइत हेरेपछि रथ पुनः जाउलाखेलतर्फ तानिने परम्परा रहेको छ। रथ जाउलाखेल पुर्याइएको चौथो दिनमा भोटो जात्रा गरिन्छ। एभिन्युज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट।
स्थानीयले अवरोध गरेपछि ऐतिहासिक तथा पुरातात्विक महत्त्वको धरहरा पुनर्निर्माण अवरुद्ध भएको छ। पैदल मार्ग खुलाउनु पर्ने आफूहरूको माग अझै पूरा नगरेको भन्दै स्थानीयले आज बिहान अवरोध गरेपछि धरहरा निर्माणको काम अवरुद्ध भएको हो।
संरक्षण गर्नुपर्छ भनेर चाहिँ हाम्रो काम जताततै बाटो खोलेर चाहिँ काम अवरुद्ध भएछ। यस्तो भयो भने हाम्रो काम चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ, किनभने हाम्रो साइटमा सुरक्षाको कुरा हुन्छ।
करिब 13% काम सम्पन्न भइसकेको धरहरा पुनर्निर्माणमा स्थानीयले पैदल मार्ग खुलाउन माग गर्दै अवरोध गरेका हुन्। स्थानीयले विगत 6 महिनादेखि आवत जावतका लागि पैदल मार्ग खुलाउन माग गर्दै आएका थिए।
मूल बाटोबाट यहीँबाट मान्छेहरू आउने जाने गरे यहाँबाट कम्प्लेक्सलाई धेरै टेवा पुगेको थियो। यो बन्दले गर्दा हामीले धेरै दुःखको दिन भोग्यौँ।
स्थानीयले धरहरा निर्माण गर्दा ऐतिहासिक सम्पदा सुन्धाराको संरक्षण गर्न पनि दबाब दिएका छन्। पुरातत्वविदहरूले भने हुलाक कार्यालय र काठमाडौँ मलको बीचमा पैदल मार्ग खुलाएर स्थानीयको माग सम्बोधन गर्ने गरी प्रधानमन्त्री कार्यालयसँग आवश्यक छलफल भइरहेको जानकारी दिएका छन्।
आक्रोशित भएर स्थानीयले यो अहिले खोलिदिनु भएको छ। अहिले प्रधानमन्त्री कार्यालयमा यसको छलफल भइरहेछ।
निर्माण कम्पनीले भने सुरक्षाका लागि पैदल मार्ग रोकेर निर्माण कार्यलाई अघि बढाउनु परेको जनाएको छ। कम्पनीले स्थानीयको मागलाई तत्काल सम्बोधन गरी धरहरा निर्माणको कामलाई तीव्रता दिने प्रतिबद्धता पनि जनाएको छ।
धर्म, संस्कृति र रीतिरिवाज मान्न हरेक नागरिक स्वतन्त्र छन्, तर नेपालमा भने अनियन्त्रित रूपमा धर्मको प्रचार प्रसार र दबाव एवं प्रलोभन दिएर धर्म परिवर्तन भइरहेको छ। यसरी भइरहेको धर्म परिवर्तनमा अन्तर्राष्ट्रिय गैरकारी संस्थाहरू समेतकै संलग्नता देखिएको छ।
धार्मिक आस्था राख्नु नागरिकको नैसर्गिक अधिकार हो, तर पछिल्लो समय आर्थिक प्रलोभनमा पारेर धर्म परिवर्तन गराउने बढ्दो चलखेल र प्रवृत्तिलाई लिएर भने बहस हुन आवश्यक देखिन्छ।
नेपालमा झण्डै 243वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था कार्यरत छन्। तीमध्ये कतिपय गैर सरकारी संस्था विकास र समाज सेवामा लागेका छन् भने कतिपय समाज सेवाका नाममा धर्म प्रचारका साथै धर्म परिवर्तनमा समेत सक्रिय रहेको देखिएको छ। समाज कल्याण परिषदबाट स्वीकृति लिएरै सञ्चालित संस्थाहरू धर्म प्रचार प्रसारका साथै परिवर्तनमा संलग्न रहेको गुनासो बढेपछि सरकारले त्यस्ता गैर सरकारी संस्थालाई कारबाही गर्ने भएको छ। यसरी कारबाहीमा पर्नेमा टियर फन्ड, हिमालयन बाइबल अध्ययन प्रतिष्ठान, मर्सी मिसन र यहोवाका साक्षी लगायतका संस्था रहेका छन्।
र यहाँहरू पनि हेर्न सक्नुहुन्छ। त्यो स्वीकृत प्रस्तावमा धार्मिक क्रियाकलाप सञ्चालन गर्ने भनिकन हामीले स्वीकृत गरेका छैनौँ।
कुनै पनि संस्थाले विकास र समाज सेवाका नाममा धर्म प्रचार गर्न नपाउने समाज कल्याण परिषदको भनाइ छ। तर केही समय अघि मात्रै चर्चित पत्रिका गार्जियनले नेपालमा धर्म परिवर्तनको दर विश्वमै सबैभन्दा बढी भएको बताएको छ। सो पत्रिकाले नेपालमा इसाई धर्मावलम्बीको संख्या 10 लाख पुगेको जनाएको छ। पत्रिकाका अनुसार यसरी धर्म परिवर्तन गर्नेमा अधिकांश दलित र सीमान्तकृत समुदायका बढी छन्। पैसा र रोजगारीको प्रलोभनमा नेपालमा धर्म परिवर्तन भइरहेको पत्रिकाले उल्लेख गरेको थियो। नेपालको संविधानले समेत प्रत्येक नागरिकलाई आफ्नो धर्म मान्ने र त्यसअनुसार रीतिरिवाज मान्न पाउने अधिकार दिएको छ। त्यसैगरी दबाव र प्रलोभनमा परी धर्म परिवर्तनलाई संविधानले निषेध गरेको छ। तर संविधानलाई बेवास्ता गर्दै यहाँ धर्म परिवर्तनका घटना भइरहेको छ।
प्रब्लमको आधारमा जुन धर्म परिवर्तन गर्नु यो कानुन विरोधी र कानुनी अपराध पनि हो र यसमा यो नेपाल सरकार नै संलग्न हुनु भनेको कुरा त झन् दुःखद हो।
नेपालमा एनजिओ र आइएनजिओ यति संस्थागत छन् कि यिनले सरकारी परिवर्तन गर्न सक्ने हैसियत राख्छन्।
नेपालमा तीव्र गतिमा भइरहेको धर्म परिवर्तनप्रति विश्व हिन्दू महासंघले समय समयमा आपत्ति जनाउँदै आएको छ। इसाई धर्म प्रचारकै लागि देशलाई धर्मनिरपेक्ष घोषणा गरिएको उसको भनाइ छ।
को देशको धर्म हुँदैन भनेर उनी आधिकारिक व्यक्तिहरूले होइन भने, अनि त्यो भन्ने बित्तिकै चाहिँ तपाईँको के भने उनीहरूलाई एकदम मनोबल बढ्यो र उनीहरू यसरी व्यापक रूपमा, किन भन्दा तलको जनतालाई दोषै छैन, जो नेताहरू नै त्यसरी चाहिँ के अरे उतातिर प्रभावित भइरहेछन्।
देशको संविधानले प्रत्येक नागरिकलाई धार्मिक स्वतन्त्रता प्रदान गरेको छ। आफूले मन पराएको धर्म मान्ने अधिकार सबैलाई छ। तर प्रलोभन वा दबाव दिएर गरिएको धर्म परिवर्तन स्थायी हुन्न। त्यति मात्र नभएर यसले समाजमा विग्रह समेत ल्याउने भएकाले सबै पक्ष गम्भीर हुन जरुरी छ।
प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले काठमाडौँको तीनकुनेमा निर्माणाधीन बागमती नदी माथिको पुलको स्थलगत अनुगमन गरेको छ। पप्पु कन्स्ट्रक्सनले निर्माण गरिरहेको पुलमा व्यापक अनियमितता भएको भन्दै समितिले अनुगमन गरेको हो। पुल निर्माणमा भएको लापरवाहीका बारेमा समितिले छानबिन गरिरहेको समितिका सभापति कल्याणी खड्काले बताइन्।
को पछाडि त्यो सरकारी निकाय कमजोरी अथवा चाहिँ निर्माण व्यवसाय कमजोरी, यो दुई चाहिँ निर्कोल गरेर दोषीलाई कारवाहीमा ल्याउने, दायरामा ल्याउने कुरा पनि हो। अर्को पक्ष मैले के देख्दैछु भने यो मात्रै पुल होइन, जुन व्यवसायी अहिले पप्पु कन्स्ट्रक्सन हामी भनिरहेका छौँ त्यो व्यवसायीले देशैभरि त्यस्ता खालका समस्याहरू छन्।
उपत्यका सडक विस्तार आयोजना प्रमुख अर्जुन अर्यालले सडक विस्तारका क्रममा आयोजनाको कुनै गल्ती नभएको भन्दै पुल निर्माणमा देखिएको समस्यालाई समाधान गर्नुको साटो पप्पु कन्स्ट्रक्सनले जबरजस्ती निर्माण अघि बढाएको बताए।
यहाँ के हुन्छ भने अर्को पाइल चाहिँ थप्ने हुन्छ। अर्को पाइल थपेर प्रब्लम चाहिँ सर्ट आउट गरेर मात्रै माथि क्याप भन्ने हुन्छ, तल 16वटालाई फेरि जोइन गर्नलाई माथि हामीले ढक्कन जस्तो लगाउँछौँ। त्यो क्याप चाहिँ पछि गर्ने भनेको थियौँ, उहाँहरूले चाहिँ त्यो नगरिकन क्याप गरिदिनु भयो। त्यो क्याप गरिसकेपछि अब क्याप त गरिसक्नुभयो, अफिसले चाहिँ नगर्न भन्दा भन्दै।
सडक विभागले पुलको निर्माणको क्रममा हेलचेक्राइ भए भए नभएको जाँच गर्न पुल्चोक इन्जिनियरिङ क्याम्पसलाई जिम्मा दिएको छ। विराटनगर भन्सारमा बिचौलियाको बिगबिगी हुँदा तस्करी नियन्त्रण चुनौतीपूर्ण बनेको छ। बिचौलियालाई संरक्षण दिएको विषयमा कर्मचारी र भन्सार एजेन्टका बीच आरोप प्रत्यारोप समेत चलेको छ।
विराटनगर भन्सार कार्यालयबाटै हुने तस्करीलाई नियन्त्रण गर्न यति बेला विराटनगर भन्सार कार्यालयलाई निकै सकस परेको छ।
दर्शकबिन, विराटनगर भन्सार कार्यालयको यो एडमा यति बेला सामानहरू जसरी लोड भइरहेको छ त्यसरी नै सामानहरू चेक जाँच पश्चात लोड हुने र चेक जाँच हुने प्रक्रिया रहन्छ। गत वैशाख 13 गते पनि यसरी नै चेक जाँच भएको थियो र सामानहरू लोड गरिएको थियो, तर चेक जाँच भइसकेको उक्त ट्रकमा पुनः सामान थपे पछाडि यो भन्सारबाट बाहिरी रहेको ट्रकलाई यहाँका कर्मचारीहरूले नियन्त्रणमा लिएर कारबाही गर्ने प्रयास गरेका थिए, तर कारबाही प्रक्रिया कहाँ पुगेको छ अहिलेसम्म थाहा छैन। विराटनगर भन्सार कार्यालयमा यस्ता प्रकारको घटनाहरू यो र योभन्दा अगाडि भइरहेका थिए, तर यो घटना भने प्रतिनिधि घटनाहरू मात्रै हुन्। यस्ता प्रकारको घटना धेरै यहाँ घटिरहँदा पनि सम्बन्धित निकायले कारबाही गरेर कानुनी दायरामा ल्याउन सकेका छैनन्।
भन्सार कार्यालयमा हालीमुहाली गर्दै आएका बिचौलियालाई संरक्षण गरेको आरोपमा कर्मचारी र भन्सार एजेन्टले एक अर्कालाई आरोप लगाउँदै आएका छन्। विराटनगर भन्सार कार्यालयका सरकारी कागजपत्र र सरकारी स्ट्याम्प समेत बिचौलियाहरूसँग हुने गरेको र कर्मचारीहरू एजेन्ट भन्दा बिचौलियाहरूलाई विश्वासमा राख्ने गरेको भन्सार एजेन्ट सङ्घको आरोप छ। बिचौलियाहरूले मिलोमतोमा जाँच पास गराउने मात्र नभई जाँच पास भइसकेका वस्तुहरूमा समेत थप घट गरी भन्सारको राजस्व चुहाउट हुने गरेको छ। गत वैशाख 15 गते भन्सार एजेन्टले जाँचपास गराएका कपडाको गाडीलाई बिचौलियाले लाखौंको सामान थप गरेर भन्सार कटान गरेका थिए। सो सूचना कर्मचारीलाई भए पनि लापरवाही भएको भन्सार एजेन्टको गुनासो छ। एजेन्ट र प्रतिनिधिको मिलोमतोमा प्राय गाडी परिवर्तन गरेर मूल्याङ्कन कम गराएर वस्तुको ब्रान्ड र परिणाम हेरफेर गरेर माल वस्तु थपेर तस्करी हुने गरेको आरोप कर्मचारीको छ।
चाहिँ अहिले अनुसन्धानकै प्रक्रिया भएकोले त्यो विषयमा चाहिँ धेरै नबोलौँ होइन। अब त्यहाँ चाहिँ खुला रूपमा राखिएका सामानहरू कर्मचारी जाँच पास प्रक्रिया पुरा गरिसकेपछि लोड अनलोड गर्नेहरूले चाहिँ बदमासी गरेका हुन् कि भन्ने चाहिँ देखिया छ। र यो विषयमा योभन्दा अगाडि चाहिँ मैले चाहिँ यो अनुसन्धान प्रक्रिया नटुङ्गिकन चाहिँ बोल्दिनँ।
भन्सार एजेन्टका आधा दर्जन प्रतिनिधिहरूले आधिकारिक रूपमा भन्सार जाँच पासमा खटिने व्यवस्था छ। तर नेपाल र भारतका 100 भन्दा बढी व्यक्ति जाँच पास कार्यमा खटिने गरेका कारणले पनि भन्सार कार्यालयले बिचौलियालाई कारबाहीको दायरामा ल्याउन कठिन भएको हो। भन्सार ज्ञापन पत्र भर्ने, कम्प्युटर इन्ट्री गर्नेदेखि कागजपत्र बोकेर विभिन्न शाखाहरूमा सरकारी कर्मचारीको हस्ताक्षर गराउने काममा खुलेआम बिचौलियाहरूको बिगबिगी हुने गरेको छ।
सुत्केरीका लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा भर्ना गरिएकी एक महिलाको 2 दिनमा नै 3 पटक शल्यक्रिया गर्नु परेको छ। अस्पतालले लापरवाही गरेको परिवारले आरोप लगाइरहेका छन् भने अस्पताल प्रशासनले लापरवाही नभएको दावी गरेको छ।
वीरगञ्ज स्थित नारायणी अस्पतालमा सुत्केरीका लागि भर्ना भएकी महिलाको अस्पतालको लापरवाहीका कारण 3 पटक शल्यक्रिया गर्नु परेको परिवारको आरोप छ। पर्साको धोबिनी गाउँपालिका 4 बखरी गाउँकी 29 वर्षीय तेतर देवीलाई सुत्केरी बेथाले च्यापेपछि वैशाख 19 गते नारायणी अस्पतालको प्रसुति विभागमा भर्ना भएकी थिइन्। अस्पतालमा भर्ना भएकै दिन साँझ उनको शल्यक्रिया भएको थियो। शल्यक्रियाको क्रममा पिसाब नली पनि सिलाइएकाले पिसाब रोकिएर पेट फुलेपछि फेरि अर्को पटक पनि शल्यक्रिया गरिएको थियो। 2 घण्टाको बीचमा 3 पटक शल्यक्रिया भए पनि भोलिपल्ट फेरि पेट दुख्ने र बान्ता हुने क्रम नरोकिएपछि तेस्रो पटक फेरि शल्यक्रिया गर्नु परेको तेतर देवीका पति जलेश्वर हजारले बताए। चिकित्सकको लापरवाहीका कारण 3 पटक शल्यक्रिया गर्नु परेको उनको आरोप छ।
एक बेर त नस दबा गेल त कहसन जे नस बलु सिया गेल त गड़बड़ी से बनाइल हो। आ एक बेर बच्चा के आ एक बेर बोलू कुछ कुछ बोलू इति कऽ देलक ये तऽ हेंगो कऽ देलक ये तऽ बोलू पेट फाट गेल हो तऽ।
तर अस्पताल प्रशासनले अस्पतालको लापरवाही नभएको दाबी गर्दै आएको छ।
पहिला अपरेसन गर्दाखेरि त्यहाँ सुरुमा तपाईँको बढी रगत गयो होइन, त्यो रगत गएको कहाँबाट रगत गएको रहेछ भनेर हेर्नलाई दोस्रो अपरेसन गर्नुपर्ने भयो है। अनि रगत बग्ने कन्ट्रोल नभएपछि तपाईँको उसको हिस्टेक्टोमी नै गर्नु पर्यो। हिस्टेक्टोमी गरेपछि अब 7 दिन ड्रेसिङ गरेर राखेको हो है। अब उसको न्युट्रिसन स्टेटस राम्रो थिएन, ब्लडमा पनि कमी थियो होइन। त्यसपछि हामीले अपरेसन गरेपछि ब्लड पनि चढायौँ, सबै त्यो भयो होइन। तर सातौँ दिनमा हामीले टाका काट्यौँ। टाका काट्दा ठिकै थियो, तर उसले खोकी यताउताले गर्दाखेरि उसको बर्स्ट एब्डोमन भयो भन्दा टाका चुड्यो होइन। टाका चुडेपछि त्यसको फेरि हामीले अर्को पटक पनि अपरेसन गऱ्यौँ।
उनले जन्माएका शिशुलाई आइसियु कक्षमा राखिएको छ। हरिशङ्कर शर्मा, पर्सा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। यति बेला देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।